नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। पहिला बजारमा आएका एकाध बजारसँग सम्बन्धित जानकारी जोडिहालौँ। 17,000 मेगावाट विद्युत निर्यात गर्ने भारत सरकारसँग सहमति भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अन्तर्देशीय प्रसारण लाइन मार्फत 17,000 मेगावाट विद्युत निर्यात गर्ने गरी भारत सरकारसँग सहमति भएको बताएका छन्। इनर्जी इन्फर्मेसन सेन्टर प्रणालीद्वारा प्रकाशित ऊर्जा खबर पत्रिकाको सातौं अङ्क विमोचन गर्दै आज उनले ऊर्जा विकास मार्गचित्र 2081 को लक्ष्य पूरा गर्न दुई देशका सचिवालय स्तरीय बैठकले उक्त सहमति गरेको जानकारी दिएका हुन्। हामीले 8 अन्तर्राष्ट्रिय प्रसारण लाइन मार्फत 17,000 मेगावाट बिजुली छिमेकी मुलुक भारत र बङ्गलादेशलाई निर्यात गर्ने सम्झौता गरेका छौँ। उक्त सम्झौता नेपालको ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण छ, उनले भनेका छन्। अलिक लङ्गर टाइम सोच्नुहुन्छ तपाईँले हाइड्रो पावर सेक्टरमा लगानी गर्नको लागि भने अहिले राम्रो फन्डामेन्टल भएका, राम्रो उत्पादन क्षमता रहेका, मेगावाट क्यापासिटी बढी भएको, उत्पादन चलिरहेको र अहिले अलिकति थोरै सप्लाई बढी भएकै आधारमा मूल्य सस्तो भएको कम्पनीमा हजुरले हाइड्रो पावरमा लङ टर्मको लागि लगानी गर्नुहुन्छ भने अहिले अवसर छ भन्ने लाग्छ। त्यो सन्दर्भमा यो जानकारी अलिकति म्याच खान्छ कि भन्ने लागेर थोरै जोडेँ। यो उसो त समग्र देशकै अर्थतन्त्रको लागि पनि आफैमा एउटा फ्युचरको लागि बलियो आधार स्तम्भ हो। अब कर्जा विस्तार हुने सङ्केत देखियो। 8 ब्याङ्कको निक्षेपभन्दा कर्जा धेरै वृद्धि कुन कुनको भयो सुधार। अब कर्जा विस्तार हुनु भनेको पनि फेरि देशमा अर्थतन्त्रको चलायमान हुनको लागि एउटा महत्त्वपूर्ण आधार हो। बैङ्कहरूको कर्जा प्रवाहमा सुधारको सङ्केत देखिएको छ। पछिल्लो 7 महिनामा वाणिज्य ब्याङ्कहरूको निक्षेप सङ्कलनभन्दा कर्जा प्रवाह बढी भएको छ। नेपाल बैंकर सङ्घको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि माघसम्ममा वाणिज्य ब्याङ्कहरूको निक्षेपको तुलनामा कर्जा विस्तार वृद्धि धेरै देखिएको हो। माघ मसान्तसम्म आइपुग्दा सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरू निक्षेप सङ्कलन र ब्याङ्कहरूको निक्षेप सङ्कलन 2 खर्ब 42 अर्ब रुपियाँले बढेर 51 खर्ब 97 अर्ब रुपियाँ पुगेको छ। गत असार मसान्तसम्म ब्याङ्कहरूले 57 खर्ब 54 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। यता यस अवधिमा कर्जा प्रवाह भने 2 खर्ब 56 अर्ब रुपियाँले बढेर 48 खर्ब 27 अर्ब रुपियाँ पुगेको छ। गत असारसम्म ब्याङ्कहरूको 45 खर्ब 70 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। भनेपछि कर्जा विस्तार बढ्नु आफैमा भोलिका दिनमा ब्याङ्किङ सेक्टरको मुनाफा बढ्नको लागि पनि र एज अ होलमा चाहिँ मुलुकी अर्थतन्त्र चलायमान बनाउनको लागि पनि यो आफैमा महत्त्वपूर्ण आधार स्तम्भ हुनेछ। अब तपाईँका जिज्ञासा जोडौँ। युएमआरएचको टार्गेट भन्नुहुन्छ। युएमआरएच मैले 800 भनेको, तर अलिकति 700 भन्दा माथि लागिसकेपछि बढ्न अलिक गाह्रो चाहिँ मानेको यो कम्पनीले भन्न चाहिँ मैले यो 800को टार्गेट भनेको छु। स्टिल त्यो देखिन्छ। हिजोको क्यान्डलले भने अलिक सतर्क हुन चाहिँ तपाईँ पर्छ है। अब टार्गेट भन्ने कुरा समयअनुसार कहिलेकाहीँ परिवर्तन पनि गर्नुपर्ने हुन्छ। रेसिस्टेन्स एरिया चाहिँ 800मा छ। अब त्यो एकचोटि टच गर्ला के गर्ला। यदि आजको दिनमा यो कम्पनीको क्लोजिङ चाहिँ तपाईँको 760 भन्दा तल हुन्छ भने तपाईँले प्रफिट बुक गर्नु बढी बेटर हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। त्योभन्दा माथि सस्टेन हुन्छ भने तपाईँले 800को टार्गेट राख्नुभए हुन्छ। हिजो अलिकति सेलिङ आएको रहेछ यसमा। फर्स्ट भ्युवर भन्नुहुन्छ, धन्यवाद धन्यवाद। लभ रियाक्सनको लागि सबैलाई धन्यवाद। सर मसँग हजुरको भिडियो सुन्न आशमा बसेको छु भन्नु। नमस्ते, म हजुरको भन्नुभएको छ, thank you so much. एसआइएफसीको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। फाइनेन्समा अलिकति हिजो करेक्सन देखिएको छ होइन, हिजो फाइनेन्समा करेक्सन छ, तर एसआइएफसी आफूमा त्यति धेरै बढिसकेको अवस्थामा थिएन। हामीले वाचलिस्टमा यो लेभलमा राखेका थियौँ होइन, 560 को लेभलमा हामीले वाचलिस्टमा राखेका थियौँ। त्यसपछि लगभग लगभग 600को एरियाले टच गरेर तलतिर आइरहेको छ। अब फेरि पनि त्यही 560सम्म बढीमा आउन सक्छ र बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म आउँछ भने त्यो एकदम राम्रो फेरि ट्रेडको लागि नयाँ इन्ट्री गर्ने अवसर हुन्छ र यहीँबाट बढ्छ भने ब्रेकआउट हुन्छ। तब हामीले यसमा 680को लेभलमा टार्गेट राखेर जान मिल्ने देखिएको छ है। अहिले के गर्ने तत्कालको लागि भन्दा खासै प्रफिट भएको छैन होइन। अब यदि क्लोजिङ चाहिँ 590 भन्दा तल बस्न थाल्यो भने चाहिँ तपाईँ स्टप लस गर्न सक्नुहुन्छ। तर एजोल बजारमा पनि अलिकति बुलिस सेन्टिमेन्ट देखिएको कारणले अब यो यतिको लागि स्टप लस नगर्ने कि भन्ने लाग्छ अहिलेको अवस्था अनुसार है। एचआरएल र सिएलआईको भन्नुहुन्छ। एचआरएल हिजोको दिनमा पनि बाई गर्न मिल्ने अवस्थामा थियो। अब एचआरएलको चाहिँ अवस्थाको कुरा गर्दा एनआरआइसी धेरै माथि पुगिसकेको छ। मैले त अहिले पनि एचआरएल हिजोको भिडियोमा पनि भनेको थिएँ मैले होइन, बोलिन्जर ब्यान्डभन्दा माथि क्लोजिङ बाई सिग्नल जेनेरेटेड छ, स्टिल you can buy है। थोरै यसले रेसिस्टेन्सको सामना 894मा गर्छ, त्यो ब्रेकआउट दियो भने तपाईँले सिधा यसमा चाहिँ पहिलो टार्गेट 1000, दोस्रो टार्गेट 1100को पाउनुहुनेछ, जान मिल्छ अहिले पनि है। सिएलआईको कुरा गर्दा लगभग करेक्सन सकायो कि जस्तो पनि देखिन्छ सिटिजन लाइफ इन्सुरेन्सले। सिटिजन लाइफ इन्सुरेन्स पनि बुलिस सेन्टिमेन्टमै थियो। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा भएको कारणले लगभग करेक्सन सकायो कि भन्ने लाग्छ। अब स्टप लस सेट गरेर तपाईँ जान मिल्छ। 718 भन्दा पनि तलतिर क्लोज हुन्छ भने स्टप लस गर्छु भन्ने प्लानका साथ तपाईँ यही लेभलमा इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ सिएलआईलाई पनि। बिएसपिएल फेरि हिजो प्याक भएको छ होइन, एकदम थोरै कित्ता हो यसको, त्यस कारणले पनि यसमा चाहिँ बेला बेलामा राम्रै मोमेन्टमहरू आउने गर्छ है। अब यो 1240तिर यसको रेसिस्टेन्स छ, 50% चाहिँ त्यो 1240मा बसेर सेल आउट गर्दा हुन्छ जस्तो लाग्छ मलाई। त्यसपछि ब्रेकआउट दियो भने फेरि सोचौँला होइन, त्यो लेभलमा चाहिँ तपाईँले अब प्रफिट बुक गर्दा राम्रो हुन्छ अब चाहिँ भन्ने लाग्छ है मेरो विचारमा चाहिँ। न्यू बाई स्टक भनिदिनुहोस् भन्नुहुन्छ। यस्तै सप्लाई कम भएकोमा ठिक ठिकै सप्लाई भएको एउटा नयाँ स्टक भन्दाखेरि तपाईँले एमकेएचएल भन्ने स्टक छ एउटा, वाच लिस्टमा राख्न मिल्छ यसलाई। हाइड्रो पावरबाट 709मा छ, बोलिङ्गर ब्यान्डभन्दा अल टाइम हाईमा चाहिँ हो। स्टप लस चाहिँ तपाईँले राख्नुपर्छ। यदि यो कम्पनीको क्लोजिङ 678 भन्दा तल हुन्छ भने स्टप लस हिट हुन्छ। तपाईँले चाहिँ यसमा जम्मा 15,29,000 किता सप्लाई छ, 2026मा लकिङ खुल्ने हो। फन्डामेन्टल्ली ठिकै छ, एकदमै नराम्रो पनि छैन। एउटा यो अलिकति पोजिसनल भएर बाई गर्नुहुन्छ भने तपाईँ तमोरमा जान सक्नुहुन्छ है, अलिकति पोजिसनल थोरै, त्यो चाहिँ एमकेएचएल सर्ट टर्म एकदम भेरी सर्टको लागि, यो चाहिँ मिड टर्मसम्मको लागि सोच्नुहोस् अथवा केही समयसम्म बिस्तारै एकुमुलेसन गर्नुको लागि तमोर बेस्ट होला। किन भन्दाखेरि यसको 49,79,000 किता सप्लाई हो, फन्डामेन्टल एकदम राम्रो भएको र 2026मा तपाईँको यसको लकिङ खुल्ने हो है, तत्काल होइन। यत्तिकै फन्डामेन्टल भएका लकिङ खुलिसकेका कम्पनी साहसहरू हेर्छौँ भने पनि 500को लाइनमा छ भनेपछि त यो लक नखुलेकै कम्पनी हो, त्यस कारणले तपाईँ जान सक्नुहुन्छ। लङ टर्मको लागि साहस, एसएसपिसी, सिएचसिएल जस्ता कम्पनीहरू पनि उपयुक्त देखिएका छन्। मैले दुईवटा चाहिँ एउटा सर्ट टर्म भेरी सर्टको लागि, एउटा मिडको लागि भने। अब लङ टर्मको लागि त तपाईँ साहसमा एसएसपिसी जस्ता कम्पनीमा जान मिल्छ भनि नै रहेको छु। इडिबिएल टार्गेट प्लिज भन्नुहुन्छ। इडिबिएलले पनि हिजो मुभ दियो क्या, सर्किट लाग्यो जस्तो लाग्थ्यो। इडिबिएलमा हिजो सर्किट लागेको छ होइन, अब अल टाइम हाईमा पुगेको छ। सो हजुरले अल टाइम हाईको के हो टार्गेट त निकै माथि देखिन्छ यसको, अझै पनि 1058मा रहेछ यसको अब रेसिस्टेन्स। स्टप लस त तपाईँले अथवा चाहिँ भनौँ न यसको क्लोजिङ चाहिँ लगभग 800भन्दा तल भयो भने चाहिँ तपाईँ बेच्नुपर्छ, नत्र होल्ड नै गर्नु न। सेन्टिमेन्ट अहिलेसम्म पोजिटिभ नै छ यसको। वरुण 500को बाई छ सर, यो अप्सन ओपिनियन भन्नुहुन्छ। वरुणमा अलिकति सेलिङ आयो, त्यही भएर हेरौँ है आज के छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट फर्कियो भने फर्कियो, फर्किएन भने अलिक तल होला। लगभग तपाईँले यसमा चाहिँ 470सम्मको करेक्सन चाहिँ पाउनु नै हुन्छ है। त्यसपछि अलिकति लोवर हाई फर्मेसन गर्यो, डाइरेक्ट आएको भए राम्रो हुन्थ्यो, बिचमा लोवर हाई फर्मेसन गरेर आयो, त्यसले अलिकति शक्ति क्षीण भएको चाहिँ सङ्केत गर्छ, कमजोर भएको। नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले 470तिर हेर्न सक्नुहुन्छ। ब्रेकडाउन भयो भने चाहिँ 445, 470 र 45मा तपाईँ नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। सेयर लोन कसरी लिने भन्नुहुन्छ। अब तपाईँ यो चाहिँ मलाई भन्दा पनि तपाईँ सिधै आफ्नो पोर्टफोलियो लिएर ब्याङ्कमा जानुभयो भने चाहिँ उनीहरूले तपाईँलाई सबै प्रक्रियाहरू बताइदिन्छन्। एनआरआइसीको टार्गेट कति होला भन्नुहुन्छ। अपरेटेड स्टक हो है, एनआरआइसी चाहिँ अपरेटेड स्टक हो। अपरेटेड स्टकको चाहिँ टार्गेट प्रायः जसो टेक्निकल कुराहरूले अलि म्याचिङ गर्दैन होइन, उनीहरूको प्लानिङ हुन्छ यहाँ पुऱ्याउने भन्ने, तर पनि मैले 1050 पहिलेदेखि भनेर हो, त्यहाँ चाहिँ टार्गेट देखिन्छ टेक्निकल्ली। शिवश्री एसआइएफसी एसबिडिएल एनालाइसिस प्लिज भन्नुहुन्छ। एसआइएफसी भयो। शिवश्री मैले सस्तो मध्ये लिएर राख्न मिल्ने, अलिक पोजिसनल भएर बाई गर्न मिल्ने स्टक भनेर भनेको छु पहिल्यैदेखि। लगभग बोलिङ्गरको मिड ब्यान्डबाट यो फर्केको पनि छ होइन। फेरि पनि बोलिङ्गर मिड ब्यान्ड 230-35को बिचमा रहेर बाई गर्ने हो। टार्गेट पहिलो चाहिँ 246 हुन्छ, त्यसपछि 260 हुँदै 300को यात्रा यसले केही समयमा दिन्छ भन्ने लाग्छ है।
एसपिडिएलको कुरा गर्नुभएको छ। एसपिडिएलको कुरा गर्दा करेक्सन हुने सम्भावना बढी देखियो, किन भन्दा यता एडीमा पनि डिस्ट्रिब्युसन छ, टेक्निकल्ली पनि रिजेक्सन खाएर तल झरेको छ। प्रफिट बुकिङतर्फ ध्यान दिने कि एकपटक भन्ने लाग्छ। यसको करेक्सन 200 350सम्म हुन सक्ने पोसिबिलिटी बढी छ। Please analysis VLUCL, GHL and UNHPL भन्नुहुन्छ। भिएलयुसिएल भिजन लुम्बिनी ऊर्जाको कुरा गर्दा अहिलेसम्म त बुलिस नै छ होइन। यदि एकपटक यो लेभल भनौँ न 815 टच गर्ला है, त्यो देखिन्छ। र तपाईँले बोलिन्जर ब्यान्डको सपोर्ट मान्नुहोस्, 750 मुनि क्लोज हुन थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्छ र 710सम्मको करेक्सनको सम्भावना बन्छ। त्यसै गरी अर्को भन्नुभएको छ जिएचएल र युएनएचपिएल। जिएचएलको घलेम्दी हाइड्रोको चाहिँ यसमा पनि रिजेक्सन भएको छ होइन। अघिल्लो दिन राम्रो बढाएको थियो, हिजो चाहिँ रिजेक्सन भएको छ। इन्टरडे हाई बेसिसमा एकचोटि प्रफिट बुक गरे पनि भयो, किनभने यसको बढोत्तरी पनि लगभग 200बाट भएको होइन। 30 यो रेसिस्टेन्सको ब्रेकआउट भयो भने चाहिँ तपाईँ 260 जतिको टार्गेट चाहिँ पाउनुहुन्छ होइन। यो लेभलमा 30% जति सेल आउट गर्ने, रिटेस्टको लागि आउँदा त्यही पैसाले रिएड गर्न पनि मिल्छ। Just to trade, not for investment है, खासै स्ट्रङ छैन। युएनएचपिएलको कुरा गर्दाखेरि हजुरको एकपटक 340सम्म आउने सम्भावना देखिएको छ। यता डिस्ट्रिब्युसन भएको छ। प्रफिट बुकिङमा एकचोटि एकपटक चाहिँ प्रफिट बुक गर्दा राम्रो हुन्छ। 340तिर आयो भने फेरि बाइको लागि हेर्न मिल्छ है, सिचुएसन हेरेर त्यो लेभलमा आउँदाखेरि। एमडिबीको करेक्सन कतिसम्म होला सर भने एमडिबीको लगभग लगभग सकियो कि भन्ने लागेको छ मलाई चाहिँ है। बाई गर्न मिल्छ ल। अहिले विकास ब्याङ्कबाट वाच लिस्टमा राख्नु पऱ्यो भने चाहिँ यो मैले बाई गर्न मिल्छ भन्छु। तपाईँ यसरी एउटा ट्रेन्ड लाइन खिच्नुभयो भने चाहिँ लगभग लगभग त्यही ट्रेन्ड लाइनमा आइपुगेको छ है। त्यस कारणले बाई गर्न मिल्छ इन्टरडे लो बेसिसमा। बढी करेक्सन भयो भने यसको लगभग 690सम्म हो, बट I think यहीँबाट फर्किने सम्भावना प्रबल छ है। सर नमस्कार, एसजेसिएलको बारेमा भनिदिनुहोस्, यसमा मुभ नै आउँदैन भन्नुहुन्छ। लामो समयदेखि एकै ठाउँ छ, अलिक सप्लाई बढी भएको कम्पनी हो सर यो। एसजेसिएल चाहिँ सप्लाई अलिकति बेसी नै छ यसमा। कति छ यसको सप्लाई, डिस्ट्रिब्युसन भइरहेको छ यस्तोमा पनि 3 करोड 65 लाख किता छ नि त, त्यो भएर चाहिँ नबढेको छ। धेरै किता भएकोमा चार्म नै छैन क्या अहिले खासमा चाहिँ। त्यो बजारले चाहिँ यस्तो कम्पनीलाई अलिक इग्नोर गरेको कि जस्तो देखिन्छ, तर लङ टर्मसम्म पनि राख्न मिल्ने ठुलो प्रोजेक्टको कम्पनी हो होइन। ट्रेडको लागि त्यति उपयुक्त हुँदैनन् यस्ता कम्पनीहरू। Suggest today top buy stock, sell or hold MKSC. Maya Khola, Maya Khola अब डिस्ट्रिब्युसन हुने सम्भावना पनि देखियो, थोरै एडीको लाइन झुक्न थालेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्लोज भयो र बुलिस क्यान्डल फर्मेसन भयो भने मात्रै जानुहोस्, नत्र भने नजाँदा राम्रो होला कि भन्ने लाग्छ है। एमबिजेसी र पिएससिएल एनालाइसिस प्लिज भन्नुहुन्छ। एमबिजेसीको कुरा गर्दाखेरि एमबिजेसी मध्य भोटेकोसी, एमबिजेसी पनि करेक्सनमै छ अझै, लगभग लगभग 337देखि 330सम्म आउने सम्भावना बढी थियो। 400 पुगेको कम्पनीमा 50 अङ्कको करेक्सन भइसकेको रहेछ। अब प्यानिक बन्नु चाहिँ नपर्ला, अब बरु सिचुएसन हेरेर बिस्तारै यसमा कित्ताहरू जोड्ने हो। यो पनि एकदमै ठुलो एमबिजेसी, आरएचपिएल र एसएसिएल ठुला प्रोजेक्ट हुन् है। सप्लाई एकदम धेरै छ, तर प्रोजेक्ट ठुला भएको कारण यिनीहरूको उत्पादन सुरु गरिसकेपछि यिनीहरूले भोलिका दिनमा राम्रो लाभांश पनि दिन सक्छन्। सो लङ टर्मको लागि चाहिँ ठिकै कम्पनी हुन् भन्छु म चाहिँ। पिएससिएल ट्रेडरहरूले एकदम चलाइरहने कम्पनी हो। यसको 50 लाखको पेरिफेरीमा सप्लाई छ होइन। पिएससिएलको 680 छ होइन, ठिक त्यति नै सप्लाई भएको र योभन्दा धेरै गुणा राम्रो फन्डामेन्टल भएको तमोर चाहिँ 500 भनेपछि 580मा छ भनेपछि 100 अङ्क तल पाइरहनु भएको छ। मैले त निसन्देह रूपमा तमोरलाई रिकमेन्ड गर्छु बाइको लागि पहिलो कुरा त। र यसमा चाहिँ अब करेक्सन हुन्छ कि अल टाइम हाईमा छ, अलि अलर्ट चाहिँ रहनु होला। ब्रेकआउट दियो भने नयाँ हाई बनाउला, अन्यथा करेक्सनको पोसिबिलिटी बढी देखियो। यो पनि 54 मेगावाटकै प्रोजेक्ट हो होइन, प्रोजेक्ट चाहिँ राम्रै हो, तर यत्तिकै लेभलको अर्को कम्पनी तल छ भने हामी त्यतातिर ध्यान दिने कि भन्ने सुझाव चाहिँ रहन्छ, अथवा यसबाट त्यसमा सिफ्ट पनि हुन सक्नुहुन्छ।
एमडिबीको कुरा मैले गरि नै हालेँ। आइजिआई निकै सस्तो भएको छ, अब क्यास डिभिडेन्ड भनेर इग्नोर नगर्नुहोस्। अब बेच्ने भन्दा पनि बरु किताहरू जोड्नुहोस् नन लाइफ र लाइफमा भन्छु मैले त अहिले है। लाभांश कम दियो भन्ने बहानामा जुन घटेको छ, तल आएका छन्, तिनीहरूलाई झन् बरु किताहरू जोड्दा राम्रो हुन्छ। अब बजारले बुलिस सेन्टिमेन्टलाई कायम नै राख्ने हो भने चाहिँ यस्ता कम्पनीमा एकचोटि राम्रो पर्फर्मेन्स हुने हुन्छ। एसएमबीको भन्नुभएको छ, सर्किट लागेको थियो क्यारे होइन। एसएमबीको कुरा गर्दाखेरि हिजो चाहिँ सेलिङ आएको रहेछ, 2% इन्क्रिज भयो, लगभग लगभग तपाईँ 3100 पहिलो टार्गेट चाहिँ लगभग हिट गरेको रहेछ यसले, 3200 भनेको थिएँ, त्यहाँ झन्डै झन्डै पुगेर तल झरेको रहेछ। फेरि पनि त्यही नै पहिलो टार्गेट बन्छ, अनि 3600 दोस्रो र 4000 तेस्रो टार्गेट हो। त्यति माथिको नसोच्ने, बरु सानो सानो मुभ दिँदाखेरि चाहिँ पार्सियली बुकिङ गर्ने स्ट्राटेजी लिनु होला, किनभने अलिकति डिस्ट्रिब्युसन पनि देखिएको छ है। सिएफसिएल र जिएफसिएल एनालाइसिस भन्नुहुन्छ। सिएफसिएलमा करेक्सन भयो क्यारे हिजो होइन, सिएफसिएलको हिजो करेक्सन छ। सेन्ट्रल फाइनान्स आजको दिन प्रतीक्षा गर्नुहोस्, लगभग लगभग यसको करेक्सनको यो ग्याप अप ओपनको एरियामा आउने सम्भावना छ, त्यहाँ आइसकेपछि बाईको लागि हेर्न सक्नुहुन्छ है 570तिर सिएफसिएल। जिएफसिएल पनि एक दिन मात्रै बढ्यो क्यारे, त्यसपछि फेरि फाइनेन्समा अलिकति जिएफसिएलको कुरा गर्दा फाइनेन्समा एक दिन बढ्यो, त्यसपछि फेरि करेक्सन छ। यसमा चाहिँ त्यति ठुलो करेक्सन नहोला कि भन्नुपर्छ। अब फेरि पनि यही बोलिङ्जरको मिड ब्यान्डसम्म आउला बढीमा 734। फाइनेन्सको अझ आजको दिन पनि हेर्नुपर्छ, एकै दिनको करेक्सनको आधारमा मात्रै फुल डिसिजन लिन अलिक गाह्रो पर्छ। सर्ट टर्मको लागि कुन कम्पनी किन्ने, अघि मैले दुईवटा कम्पनी भने एमडिबी, तमोर, त्यसपछि गएर हजुरलाई एमकेएचएल लगायतको कम्पनी भने। अब चाहिँ हामीले अलिकति माइक्रोतिर पनि ध्यान दिनुपर्छ है। माइक्रोमा पनि मुभ राम्रो देखेको छ। मैले अलिक पहिल्यैदेखि भनिरहेको आरम्भ चौतारी हिजो राम्रो पर्फर्मेन्स पनि भयो क्यारे। इभन अझै पनि टार्गेट त ब्रेकआउट दिएको अवस्था छ। टार्गेट 1345को हुन्छ पहिलो होइन, अहिले 1264 भनेपछि इन्ट्राडेमा यदि तपाईँले फेरि पनि रिटेस्ट गर्न 1230सम्म आयो भने बाईको लागि मजाले हेर्नु होला। राम्रो अकुमुलेसन भएको छ यसमा होइन, राम्रो मुभ दिन सक्छ। 14,69,000 किताब मात्रै सप्लाई छ र फन्डामेन्टल अवस्था राम्रो छ। यो वर्ष लाभांश नदिएको कारणले अर्को वर्ष लगभग निश्चित रूपमा दिन्छ भन्ने लाग्छ। र अर्को कुरा यसमा एउटा पोजिटिभ कुरा के छ भन्दा यसको अल टाइम हाई पनि धेरै टाढा छैन, 1600को पेरिफेरीमा छ। कुनै पनि स्टकले जब अल टाइम हाई ब्रेक गर्छ त्यसमा निकै राम्रो पर्फर्मेन्स हुने गर्छ। बाई चान्स तपाईँलाई त्यो खालको सिचुएसन यसमा चाहिँ पाइयो भने निकै राम्रो मुनाफा हुन सक्ने अर्को पोसिबिलिटी पनि छ है, यी लेभलहरू तोडिँदै गयो भने। त्यसकारण एउटा यो कम्पनी तपाईँलाई वाचमा राखिदिन्छु, आरम्भ चौतारी है। स्टप लस चाहिँ राख्नु होला अलिकति बढेको कारणले। लगभग तपाईँ पछिल्लो समय बाई गर्नुभयो भने 1236 मुनि क्लोज हुन्छ भने त तपाईँले स्टप लस गर्नुपर्छ र नयाँ इन्ट्रीको लागि 1145 कुर्नुपर्छ। त्यस्तो भयो भने चाहिँ एनएफएसको सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। एक दिन बढ्यो त्यसपछि घट्यो क्यारे होइन, एनएफएस एक दिन बढेर घट्यो जस्तो लागेको छ। हो, अहिले त ठिकै देखिएको छ होइन। आजको दिन वेट गरौँ न। यसको पहिलो टार्गेट 1117 नै हुन्छ है। मुभ आउनु पऱ्यो, मुभले साथ दिनु पऱ्यो, त्यो नै हुन्छ पहिलो टार्गेट यदि यात्रा तलतिरको भएन भने है। त्यसै गरी अब हाई क्याप डेभलपमेन्ट ब्याङ्क चल्ला नि है सर भन्नुहुन्छ, सम्भावना प्रबल छ है। एकदम हाई क्याप डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ धेरैले इग्नोर गरेको देखाएको छु मैले चाहिँ होइन, खासै मतलबै गरेको छैन। र खेलाडीहरूले एकदम कुनै पनि इग्नोर भएको चाहिँ कम्पनीहरूलाई उनीहरूले चलाउँछन् बेला बेलामा, मैले त्यो सम्भावना देखाएको छु। मुक्तिनाथ भयो त्यस्तोमा, अनि तपाईँको जिबिबिएल भयो होइन, त्यसपछि हजुरको चाहिँ केएसबिबिएल भयो होइन, र तपाईँको अर्को बाँकी कुन छ, साइन छ। यिनीहरू कम्पनीहरूमा मैले एउटा पोसिबिलिटी बेटर हो कि भन्ने लाग्छ। एमएलबिएलले त केही त्यसको सङ्केत पनि दिएको छ है। महालक्ष्मी विकास ब्याङ्कमा त हलचल पनि अलिकति बढी नै भइरहेछ, अझै पनि फेरि बुलिस सेन्टिमेन्ट हाबी देखिएको छ। 440 त सियोरै पुग्ने जस्तो देखियो है। यो सिन्धु एचएलआइएसएलआइसीको भनिदिनुहोस् भन्नुहुन्छ। सिन्धुको त अब जाने होइन है मित्र, सिन्धुमा त सिन्धुतिर नलागौँ होला। अब अब सेलतर्फै ध्यान दिनु होला, स्टे अलर्ट। एचएलआईको कुरा गर्दा हिमालयन लाइफ इन्सुरेन्स बाई गर्न मिल्छ है, बाई सिग्नल लगभग जेनेरेट भइसकेको छ, यो लेभलमा बाई गर्न मिल्छ। यसको मोमेन्टम चाहिँ आउनको लागि 443को ब्रेकआउट दियो भने तपाईँले पहिलो टार्गेट चाहिँ 475, दोस्रो 500को हुन्छ है। एससिएलआइसी भन्नुहुन्छ, एसजेएलआइसी सूर्य ज्योति लाइफ सस्तो छ, राम्रो छ भन्छु यसलाई त, त्यही हो कुरा, सिधा बाई गर्न मिल्छ, साइडवेजमा छ। पहिलो टार्गेट तपाईँले 521को राख्न मिल्छ है। मोमेन्टम सुरु हुँदासम्म अलिक महँगोमा परिन्छ, अकुमुलेसन गर्नुहुन्छ भने यो लेभल हो भन्न चाहेँ। आरएचजिसिएल र युएमएचएल बाई गरियो भन्नुहुन्छ, युएमएचएल त करेक्सनमा छ क्यारे अहिले होइन, ठिकै करेक्सन पनि भयो यसमा। अब बोलिङ्गरको मिड ब्यान्डसम्म चाहिँ आउने सम्भावना अझै पनि प्रबल छ सर, 366सम्म। ओके छ, बाई गरिसक्नु भएको छ। अब किनेको लागि के हेर्नु पऱ्यो होइन, जानकारीको लागि धन्यवाद भन्नुहुन्छ। इबिएल सानीमा अब पाउने एकदम मजाले एड गर्न मिल्छ सर, एभरेस्ट र सानीमा राम्रो कम्पनी हो। लङ टर्म लगानीकर्ताहरूले इन्भेस्ट गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ सर। अब नमस्कार सर, शिवश्री 244 र एसएमजेसी 614को छ। शिवश्रीको त अघि मैले कुरा गरिसकेँ, एसएमजेसी हेरौँ है त। एसएमजेसीको कुरा गर्दाखेरि 580मा रहेछ होइन, 580मा छ। यसको सप्लाई 43 लाख हो र यसको अनलक चाहिँ 2026मा हो। कम्पनी फन्डामेन्टली चाहिँ राम्रै हो, धेरै थोर लाभांश पनि धेरै गरेको छ। अहिले बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर क्लोज देखियो होइन। अब बाइसिङ आइसकेपछि जानुहुन्छ भने 589भन्दा माथिको विथ भोल्युम क्लोज हुनु पऱ्यो होइन, नभए यहाँ अलिकति डिस्ट्रिब्युसन भएकोले एक दुई दिन विचार पनि गर्न सकियो, वेट गर्न पनि सकियो। 558 र बढी करेक्सन भयो भने 520 हो, त्यो लेभलमा आउँछ भने चाहिँ मजाले बाई गर्न मिलि नै हाल्छ। अहिले पनि स्टप लस राखेर तपाईँ जान मिल्छ। स्टप लस कति राख्ने त भन्दा 570 मुनिको भोल्युम सहित क्लोज भनेको अहिलेको स्टप लस हो। एफएमडिबिएलको टार्गेट कति राख्ने भन्नुहुन्छ। एफएमडिबिएल 921को टार्गेट हुन्छ। बुलिस नै छ यो कम्पनी अहिलेसम्म है, एकदम तीव्र बुलिस देखिएको छ। सिएचएल भन्नुहुन्छ। छ्याङदी करेक्सनको सम्भावना रह्यो, अब जानु हुँदैन है। आरएसडिसीको अवस्था के छ साँच्ची त? होलसेल तिनवटा छन् होइन, त्यसमध्ये आरएसडिसी पनि बढिसकेको रहेछ ल, अनएक्सपेक्टेड तरिकाले बढिसकेको रहेछ यो कम्पनी पनि। धेरै तल आएको थियो, 641बाट 100 रुपियाँ बढिसकेको छ। अब मलाई लाग्छ होलसेलमा बढ्न बाँकी चाहिँ काम सरी एसकेबिबिएल नै होला है, एसकेबिबिएल चाहिँ बढ्न बाँकी रह्यो होलसेल तिनवटा मध्ये है। फन्डामेन्टल सबसे राम्रो फेरि यही नै हो एसकेबिबिएल, बढ्न बाँकी छ यो। 800तिर बसेर मजाले किता जोड्न सक्नुहुन्छ है, राम्रो कम्पनी एसकेबिबिएल। त्यसै गरी रावा 890को बाई छ, कतिसम्म जान सक्ला भन्नुहुन्छ। 890को रावा तपाईँ अलर्ट हुनुपर्ने लेभल यिनै हुन्, 946 950 भन्नुहोस् न, त्यहाँ चाहिँ अलर्ट हुनु पऱ्यो हामी। जेबिएलबीको बाई जोन भन्नुहुन्छ, जेबिएलबी अझै पनि मजाले बाई गर्न सकिने लेभलमा देख्छु म चाहिँ है, मजाले यो लेभलमा किता जोड्न मिल्छ। इन्ट्राडे लो बेसिसमा किता जोड्नुहोस्। किन्ने लेभल भनेकै 1457 भित्र हो, त्यसपछि त यसको मुभ सुरु भइहाल्छ। टिबिसिएल बेचेर एमडिबी एड गर्दा कस्तो होला भन्नुहुन्छ, not bad है, गर्न मिल्छ। एएचएल एमसिएचएल बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। लो क्याप कम्पनीहरू हुन् दुइटै, पहिलो कुरा त दुवै लो क्याप हुन्। अहिले टेक्निकल्ली हेर्दाखेरि एएचएलमा करेक्सन लगभग करेक्सन त भएकै छैन खासै होइन, स्टप लस राख्नु होला तपाईँले। 825 मुनि क्लोज, फेरि इन्ट्राडेमा होइन क्लोजिङ बेसिसमा भयो भने स्टप लस गर्ने हिसाबले जान मिल्छ। जस्ट टु ट्रेड यता एडीमा डिस्ट्रिब्युसन देखेको कारणले 900बाट सेलिङ आउने सम्भावना प्रबल है।
त्यसपछि एमसिएचएल भन्नुहुन्छ। एमसिएचएल पनि सप्लाई अलिकति कम भएकै कम्पनी हो, 10 लाखको फेरि पनि, तर टेक्निकल्ली भने करेक्सन हुने सम्भावना प्रबल देखियो, नजानु, एक दुई दिन वेट गर्नु। बोलिङ्गरको मिडब्यान्डलाई ब्रेकडाउन दिएको अवस्था छ। 639देखि 600सम्मको करेक्सन हुनसक्छ। 600तिर आयो भने कति पनि फन्डामेन्टल राम्रो छैन कि यसको है, सप्लाई मात्रै कम हो, 10,85,000। बिडिसी र यो बराबर सप्लाई हो। बिडिसी पनि त्यति धेरै फन्डामेन्टल त होइन, त्यसमा अपरेटरहरू लागेर त्यसलाई 1000तिर पुऱ्याइरहेछन् होइन, 950,000तिर छ। अब सबै यस्तो हुन्छ भन्ने पनि हुँदैन बजारमा। गुड एनालाइसिस भन्नुहुन्छ, धन्यवाद सर। बिएफसी एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। बेस्ट फाइनेन्स, बेस्ट फाइनेन्सको मोमेन्टम ठिकै देखिएको थियो, तर हिजो चाहिँ राम्रै सेलिङ आएछ यसमा। लगभग फेरि पनि यसले 630सम्मको करेक्सन दिने पोसिबिलिटी बढाएको छ, त्यति नै भने यसको। फाइनेन्समा अलिकति हिजो राम्रै सेलिङ आएछ। एमसिएचएल केही दिनदेखि सोही ऱ्याङ्कमा अन्य कम्पनीको तुलनामा बढ्न सकिरहेको थिएन, आज त घटेरै बन्द भयो। अब स्टपलस गर्ने बेला भएको हो कि के गर्दा ठिक होला? मैले अब स्टपलस गर्ने कि के गर्ने तपाईँले आफै विचार गर्ने हो होइन। कतिपयको सिद्धान्त बुलिस बजारमा स्टपलस नै नगर्ने पनि हुन्छ होइन, ढिलो चाँडो फेरि फर्किहाल्छ भन्ने हुन्छ होइन। र टेक्निकल्ली चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमा तल क्लोज दिएपछि 637देखि 600सम्मको करेक्सनको सम्भावना प्रबल बनेको छ। ग्यारेन्टी चाहिँ हुँदैन कि प्राविधिक विश्लेषणमा पनि सम्भावनाको कुरा हो। जिएफएल 669को बाई छ, के गर्दा हुन्छ भन्नुहुन्छ। फाइनेन्सले हिजो सबैलाई तर्साएको अवस्था छ। आजको दिन चाहिँ विचार गरौँ न, फाइनेन्समा हेरौँ आजको दिन भन्ने चाहिँ मेरो कुरा हो है। जिएफएल के बढाएको छ र खासै बढेकै छैन, 655मा छ, उसो त 600बाट बढेको हो। 600 723 पहिलो टार्गेट हो। ल, सबै जिज्ञासाहरू समेट्न सकिँदैन, अब आजलाई यति गरौँ होला। धेरै छन् जिज्ञासाहरू त, अलिकति स्वास्थ्यले खासै धेरै साथ दिएको छैन, धेरै बेर बोल्न अलिकति गाह्रो भइरहेको अवस्था छ। यति भइसकेपछि लगभग लगभग तपाईँले बाई गर्ने वाच लिस्ट पनि मैले यहाँ प्रोभाइड गरेँ। धेरै जसो अब साथीहरूले सोध्नुभएको, एकजनाले सोध्नुभएको अरूलाई पनि म्याचिङ गरिहाल्छ, केही न केही तपाईँहरूलाई सहयोग हुन्छ भनेर यति कष्ट गरेँ मैले। र यहाँको दिन शुभ रहोस्, यहाँको ट्रेडिङ शुभ रहोस्। ओजेल पर्सु, नमस्कार, शुभ समय।